Sponsored by ACCA, Think Ahead.
Supported by
Himalayan White House International College, Putali Sadak, Kathmandu.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कोरोना कहरले शिक्षा क्षेत्र अत्यधिक प्रभावित भएको थियो। कोरोनाको सङ्क्रमण कम भएसँगै लकडाउन समाप्त भएको छ र अब क्रमशः शिक्षा क्षेत्र पनि तङ्ग्रिने क्रम सुरु भएको छ। परीक्षाहरू सम्पन्न भएका छन् र कतिपय जारी छन्। समाजको द्रष्टाका रूपमा रहेका शिक्षकहरू कोभिड-19मा के गरे? शिक्षकहरूको पेसागत हक, हित र अधिकारको संरक्षणका लागि शिक्षक सङ्गठनहरू कसरी अगाडि बढिराखेका छन्, उनीहरूको कर्तव्य के? यिनै पेरिफेरीमा रहेर आज हामी शिक्षाका कुरामा छलफल गर्न गइरहेका छौँ। शिक्षकहरूको पेसागत मर्यादा बढोत्तरीका लागि सिङ्गो नेतृत्वदायी क्षेत्र लाग्नुपर्ने वाञ्छनीयता सर्वत्र महसुस भएको बेलामा 3.5 लाखभन्दा बढी शिक्षकहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घले नयाँ नेतृत्व पाएको छ। त्यसमा एकजना जुझारु महिला अहिले पहिलो पटक शिक्षक महासङ्घको नेतृत्वदायी भूमिकामा आउनु भएको छ। आज हामीले उहाँलाई कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ कमला तुलाधर। म म्याडमलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, हजुरलाई?
मलाई पनि ठिक छ। यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि छ। सम्पूर्ण शिक्षकहरूलाई पनि यहाँले नेतृत्व गर्नुभएको 3.5 लाखभन्दा बढी शिक्षकहरू, विद्यालयका कर्मचारीहरू सबैलाई चाहिँ जनता टेलिभिजन र मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। मेरो पनि व्यक्तिगत रूपमा र नेपाल शिक्षक महासङ्घको तर्फबाट पनि जनता टेलिभिजन परिवार र हजुरलाई पनि हार्दिक मङ्गलमय शुभकामना, विजयादशमी, तिहार, छठ सबैको दिन चाहन्छु।
मैले अलिकति पृष्ठभूमिमा अलिकति सन्दर्भ उठान गरेँ। यहाँ चाहिँ पहिलो पटक महिलाको नेतृत्व एउटा शिक्षकहरूको साझा सङ्गठन नेपाल शिक्षक महासङ्घले एउटा महिला अध्यक्ष प्राप्त गरेको छ। यहाँलाई धेरै धेरै बधाई पनि छ, कार्यकालको उच्चतम सफलताको शुभकामना पनि छ।
हस्, धन्यवाद।
अब यो विषम परिस्थितिमा यहाँले शिक्षक महासङ्घको नेतृत्व लिनुभएको छ। योभन्दा अगाडि शिक्षक महासङ्घमा पनि अध्यक्षको के कसो शिक्षकहरूको विवादहरू थियो। यहाँको अध्यक्षतासँगै त्यो उसले पनि एउटा पूर्णविराम पाएको छ र नयाँ अध्याय सुरु भएको छ। अब यहाँले चाहिँ नि शिक्षकहरूको हक हित अधिकारका लागि के कस्ता खालका योजनाहरू बनाउनु भएको छ त?
अहिले नेपाल शिक्षक महासङ्घमा 2078 श्रावण 30 गतेबाट चाहिँ मेरो नेतृत्वमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यो चाहिँ एउटा नेतृत्व हस्तान्तरण भनौँ बाबुराम थापा सरपछि मेरो आएको छ। र यसपछि अब हामी त्योभन्दा अगाडि जुन साथीहरूले चाहिँ प्रचारात्मक आन्दोलनमा लाग्नुभयो, अब आन्दोलन प्रचारात्मक मात्रै भएर पुग्दैन, अलिकति उपलब्धिमूलक ढङ्गले, परिणाममुखी ढङ्गले चाहिँ आन्दोलन लैजानुपर्छ भन्ने हिसाबमा हामी छठपछि 77 जिल्लाबाट शिक्षक, विद्यालय कर्मचारी सम्पूर्ण साथीहरूलाई चाहिँ काठमाडौँ उतारेर एउटा चाहिँ ठुलो आन्दोलनको पक्षमा छौँ हामी। त्यो आन्दोलन नउठाइकन सायद कुनै पनि सरकारहरूले शिक्षकहरूलाई आन्दोलनकै बल मार्फत मात्रै केही उपलब्धिहरू चाहिँ दिने गरेको एउटा चाहिँ इतिहास छ। त्यसले गर्दा पनि हामी आन्दोलनको पक्षमा हुनुपर्ने एउटा बाध्यता छ। आन्दोलन रहर होइन, बाध्यता हो र त्यो बाध्यता नगराइदियोस् भन्ने हाम्रो एउटा अनुरोध हो। तर पनि हामीलाई त्यस्तो लागिरहेको छैन। त्यति सजिलोसँग हाम्रा मुद्दाहरू, हाम्रा मागहरू सरकारले चाहिँ सुन्देला, एड्रेस गर्देला, र त्यो हामीले चाहिँ उपलब्धिहरू हासिल गरिएला भन्ने खालको कुरोहरू चाहिँ थोरै आशा छ, आशा चाहिँ छ।
यहाँहरूको मूलभूत मागहरू के छ?
शिक्षामा एउटा चाहिँ 20% बजेट, कम्तीमा 20% बजेट राज्यले छुट्याइदियोस्, त्यो एउटा भयो। अर्को शिक्षा ऐन आउनु पर्यो। शिक्षक सेवा आयोगलाई चाहिँ संवैधानिक प्रकृतिको बनाएर लैजानु पर्यो, लोकसेवा प्रकृतिको, र एक एक वर्षमा शिक्षकहरूको परीक्षा हुनु पर्यो। लामो समयसम्म अस्थायी राखिनु भएन। लामो समयसम्म हाम्रा साथीहरूलाई अस्थायी राखिराख्दाखेरि को चाहिँ अहिले त्यो परिणतिहरू त्यो साह्रै नराम्रो रिजल्ट चाहिँ आएको छ र उहाँहरूको एउटा एक प्रकारले जुन बेलामा थाहै हुन सक्नुहुन्थ्यो, मैले यसो भनिरहँदाखेरि उहाँहरूको विस्थापित साथीहरूको मात्रै मुद्दा बोक्नु भयो नभन्नु होला तपाईँले, किनभने जुन बेलामा भर्खरै इन्ट्री भएको हुन्छ नि, एउटा जोस जाँगरले आउनु भएको हुन्छ अनि पढ्न पनि उहाँहरू मजाले तयारी गर्न सक्नुहुन्छ। जब 18-20 वर्षपछि परीक्षामा 3 घन्टे परीक्षामा जुट्दाखेरि त उहाँहरूको एउटा त्यो समयहरू, त्यो ऊर्जाशील समयहरू पठन पाठनमा मात्रै गइराखेको हुन्छ र त्यसले गर्दाखेरि स्थायीबाट आफूले पढाएको बच्चाहरू डाक्टर, इन्जिनियर, पाइलट, वकिल सबै थोक बन्ने र आफू चाहिँ विस्थापित भएर अहिले रहनु परेको अवस्था छ। त्यो भनेको के हो त भन्दा लामो समयसम्म शिक्षक सेवा आयोगले परीक्षा लिन नसकेको कारण अनि हाम्रो शैक्षिक गन्जागोलको कारण, त्यसले गर्दा पनि लोकसेवा प्रकृतिको चाहिँ शिक्षक सेवा आयोग संवैधानिक आयोग बनिदियोस् भन्ने हाम्रो एउटा त्यो धारणा हो र शिक्षण काउन्सिल बन्नुपर्छ। अनि तपाईँको चाहिँ आधारभूत तह अनिवार्य हुनुपर्छ र निःशुल्क पनि हुनुपर्छ र मावि तहसम्मको चाहिँ त्यो पढाइ पठन पाठन चाहिँ सम्पूर्ण प्रत्येक नानीहरूले, बाबुहरूले चाहिँ निर्बाध रूपमा पढ्न पाउनुपर्छ।
शिक्षकहरूको नेतृत्व गरिराख्दाखेरिमा नि म्याडम, यहाँ स्वयं आफू पनि शिक्षक हुनुहुन्छ, लामो समय अध्यापन पनि गर्नुभयो।
हजुर हजुर, एकदमै।
अब हामीले खालि आफ्ना हक हित र अधिकारका कुराहरू गरिराख्ने त्यो स्वाभाविक छ आफ्नो ठाउँमा, तर शिक्षकहरूको शिक्षण कलाको, शिक्षण पेसाको गुणस्तरीयताका विषयमा यहाँहरूले केही नगर्ने, राजनीति बढी गर्ने, जस्तो विद्यालयमा पहुँचका आधारमा अस्थायी नियुक्ति लिने, त्यो अस्थायी शिक्षकहरूलाई स्वतः थायी बनाउने, अनि यो कुराले गर्दा त शिक्षा क्षेत्र पछाडि पर्ने भयो नि त। सार्वजनिक शिक्षाको अवस्था, सार्वजनिक विद्यालयहरूको गुणस्तरीयताको अभिवृद्धिका कुराहरूमा त यहाँहरूले खासै चाहिँ नि भोइस रेज गरेको त देखिया छैन। के भन्नुहुन्छ यहाँले?
जस्तो नि विभिन्न तरिकाबाट शिक्षकहरूलाई इन्ट्री गराउने भनेको शिक्षकको दोष हो र शिक्षकलाई दोष दिनु मिल्छ र राज्यको नीतिलाई दोष दिनु पर्यो के?
अनि त्यो प्रणालीको विरोध त गर्नु पर्यो नि यहाँहरूले।
त्यो प्रणालीको विरोध गरिरहेछौँ त। 17 थरीको शिक्षकहरू इन्ट्रीद्वारहरू धेरैवटा नबनाऊ। त्यो बनाउँदाखेरि तपाईँको अहिले हेर्नुहोस्, अनुदान शिक्षक होइन, शिक्षक सिकाइ अनुदान शिक्षक, राहत शिक्षक, पिसिएफ शिक्षक होइन, अनि त्यसपछि हुँदा हुँदा अब इसिडी टिचर, अनि त्यस्तै गरेर अब निजी स्रोतका शिक्षकहरू कति कति नि सबैतिरबाट चाहिँ राज्यले इन्ट्री गराइदिने। अनि त्यो इन्ट्री गराउन थालेपछि जोसुकैले पनि आफ्नो पद धारण गरिसकेपछि त्यहाँ स्थायी हुन खोज्छ। र नेपाल शिक्षक महासङ्घले के भनेको छ भने जुनसुकै तरिकाबाट इन्ट्री गरेको होस्, तर त्यो चाहिँ इन्ट्री गरिएका चाहिँ ती शिक्षकहरूलाई स्वीकृत दरबन्दीमा कन्भर्ट गरेर स्थायित्वको प्रक्रियामा जानुपर्छ र एकद्वार प्रणालीबाट। अब चाहिँ हामीले विरोध नगरेको भन्न मिल्छ र एकद्वार प्रणालीबाट शिक्षकहरूको इन्ट्री यदि हुने हो भने र शिक्षक सेवा आयोग चाहिँ संवैधानिक अङ्गको रूपमा चाहिँ त्यो चाहिँ विकास हुने हो भने अनि कहाँ हुन्छ र अस्थायी शिक्षकहरू? अनि फेरि हामीले चाहिँ को को हालो गर्नुपर्ने त्यस्तो पनि छैन। र विभिन्न पहुँचका आधारमा भनिहाल्नुभयो तपाईँले, त्यो पहुँच भनेर भन्दाखेरि त्यो बनाउने चाहिँ त्यो इन्ट्री हुने एउटा ढोकाहरू खोलिदिने काम चाहिँ कसले गरेको हो र? राज्यले गरेको हो। त्यस कारण त शिक्षा नीति राम्रो बनिदिनु पर्यो।
हामी अलिकति खुल्ला ढङ्गबाटै बहस गरौँ, वास्तविकतालाई सकभर स्पर्श गर्ने प्रयास गरौँ।
हजुर हजुर,
म शिक्षक हो भनेर समाजमा भन्दा त्यो शिक्षकलाई हेर्ने समाजको दृष्टिकोण एउटा पक्ष भयो र जुन अब्बल नागरिकहरू छन् देशका, तिनीहरूले शिक्षण पेसा अपनाउन नखोज्नु हैन देश र दुनियाँका अर्को विडम्बना भयो हैन। यो कुरालाई यहाँले कसरी हेर्नुहुन्छ?
अहिले शिक्षकहरूको एउटा समाजमा मर्यादा कस्तो छ त भन्ने सवालमा के म अलिकति 36 सालतिर फर्केर हेर्छु। जुन बेला म सानो बच्चा थिएँ, विद्यार्थी थिएँ, त्यो बेला हाम्रा गुरुहरूलाई, गुरुआमाहरूलाई हामीले हेर्ने दृष्टिकोण, हाम्रा बुवा आमाहरूले हेर्ने दृष्टिकोण, उहाँहरूले के गर्नुहुन्थ्यो भने त्यतिखेर बच्चालाई राम्रो पढाइदिन्छ कि भनेर घरमै राखेर मजाले शिक्षकलाई चाहिँ, जस्तो दार्जिलिङको एकजना म्याडम हुनुहुन्थ्यो क्या, माया भुजेल भन्ने, म क्लास 2 मा पढ्थेँ। मलाई थाहा छैन मेरो बुवाले, हुन त मेरो दाजुहरूलाई त काठमाडौँमा राखेर पढाउनु भएको हो, मेरो बुवाले, किसान बुवा हो, तर असाध्यै दुःख गरेर उहाँले चाहिँ सामल तिमल गरेर पढाउनु भएको होइन। अनि जब म 2 कक्षामा पढ्दै थिएँ, मेरो बुवा शिक्षा प्रेमी के, अति अनुराग के शिक्षाप्रति। अनि मेरो छोरीलाई पनि यो मिस जस्तै बनाउनु पर्छ भन्ने हिसाब उहाँको रहेछ। आज अलि थोरै गरेँ है मैले।
प्लिज।
अनि त्यो बेलामा म 2 कक्षामा पढ्थेँ। 2 कक्षामा पढ्दा उहाँ मलाई अहिले पनि याद छ, फुलको थुङ्गा भन्ने गीत गाइरहनुहुन्थ्यो क्या दार्जिलिङको मिस। अनि दार्जिलिङको मिस हाम्रो चाहिँ धादिङमै उहाँको काकाहरूको घर भएको हुनाले उहाँ चाहिँ त्यहाँ आएर हाम्रो स्कुलमा पढाउन थाल्नुभयो। अनि त्यसपछि बुवाले के गर्नुभयो त भने मेरो छोरीलाई राम्रोसँग पढाउँछ भन्ने हिसाबले, पढाइदियोस् भन्ने हिसाबले बुवाले घरमै राख्नुभयो क्या उहाँलाई। अनि घरमा राखेर मिससँग बसेर पढ्थेँ मैले। मतलब त्यति मान्नुहुन्थ्यो। पहिलाको एउटा मैले सानो एउटा प्रतीकात्मक ढङ्गले मात्रै गरेँ। एउटा शिक्षकको त्यति मर्यादा थियो र त्यति मान गर्नुहुन्थ्यो उहाँहरूले, खानपिनलाई पैसा पनि पर्दैन थियो है, जनताले पालिदिन्थ्यो क्या, अभिभावकहरूले पालिदिनुहुन्थ्यो।
शिक्षकको त्यति बेला त्यति ठुलो महत्त्व थियो।
र तर उहाँहरूको थोरै चाहिँ के थियो त, जागिर हुन्थ्यो, प्रधान पञ्चहरूले दिएको जति दिन्छ त्यो खानुहुन्थ्यो, एउटा त्यो ढङ्गले उहाँहरूको चाहिँ जीवनयापन हुन्थ्यो है। त्यो बेलामा चामल, दाउरा, तेल, घिउ, गुन्द्रुक, साग यस्तो तरकारीहरू पनि सर म्यामहरूलाई भनेर, म्याम त के धेरै हुन्थ्यो र उतिखेर गुरुहरूलाई लगेर दिने एउटा चलन थियो र त्यस्तो मानिन्थ्यो, सर्वोपरि गुरु हुन्थ्यो। र अहिले जुन भन्नुभयो नि यो एउटा अहिले हामीले सञ्चय कोष पाछौँ, पेन्सन पाछौँ, उपादान पाछौँ, बिमा भएको छ होइन। त्यो पनि हाम्रो चाहिँ अग्रजहरूले लडेर चाहिँ त्यो शिक्षक सङ्गठनको मार्फत जुन चाहिँ आन्दोलनकै बलबाट चाहिँ प्राप्ति भएका हुन्, ती सबै अहिले हामीले पाएका छौँ। हाम्रा अग्रजहरूलाई हामीले सलाम गर्नुपर्छ, पाएका छौँ। र पनि अहिले जुन भन्नुभयो, अहिले हामीलाई हेर्ने नजरहरू, हामीलाई हेर्ने एउटा चाहिँ हाम्रो मर्यादा चाहिँ खस्केको हो कि भन्ने हामीलाई पनि लागेको छ। यहाँ तितो यथार्थ त्यो होइन, हामीलाई मानेको छ त्यस्तो होइन। त्यो किन गरिएको छ भन्दाखेरि राज्यले पनि हामीलाई हेपेको छ होइन। राज्यले पनि हामीलाई किन हेप्यो त भने त्यो दोस्रो दर्जाको पेसाकर्मी जस्तो रूपले चाहिँ उहाँ हामीलाई आन्दोलन नगरी यिनीहरूलाई केही दिनुहुन्न भन्ने हिसाबले होइन। अब निजामतीहरूलाई पर्यटन भत्ता पनि दिन्छ, स्वास्थ्य बिमाको चाहिँ सुविधा पनि दिइरहेको हुन्छ र अनि त्यसपछि निजामती हस्पिटल पनि स्थापना गरिदिनु भएको हुन्छ। तर शिक्षकहरूलाई चाहिँ शिक्षक अस्पताल चाहियो, उनीहरूलाई जस्तै हामी पनि राष्ट्रसेवक हौँ भनेर हामीले पनि भन्नु पाउनुपर्छ भनेर हामीले फेरि बोल्नुपर्ने एउटा चाहिँ यो बाध्यकारी एउटा स्थिति चाहिँ के हो त भन्दा राज्य पक्षबाटै हामीलाई चाहिँ अहिले हेर्ने दृष्टिकोणमा, गर्ने व्यवहारहरूमा हामीलाई विभेद छ र त्यो विभेदकै कारण हो भन्छु म। किन हो भने जस्तो एउटा निजामतीमा कार्यालय सहयोगी मात्रै भएको मान्छे पनि उहाँहरूले चाहिँ समाजमा आफूलाई अर्कै ढङ्गले स्थापित गरिरहनु भएको हुन्छ कि हामी निजामती, हामीलाई निजामतीमा हाम्रो यस्तो छ चाहिँ सुविधाहरू, यस्तो छ तरिकाहरू भनेर उहाँहरूले हामीसँग भनिराख्नु भएको हुन्छ। भनेपछि अनि शिक्षकलाई चाहिँ अब हेर्ने तरिकाहरू चाहिँ अलिकति फरक छ, फरक भएको छ। त्यसैले अब हामी के भन्दैछौँ भने शिक्षकहरूको मर्यादाक्रम पनि त्यो पनि व्यवस्था हुनु पर्यो। अनि मर्यादित पेसा बनाउनको लागि हामी शिक्षकका संस्थाहरू जस्तै नेपाल शिक्षक महासङ्घ, अरू संस्थाहरू पनि हामी पनि लागि पर्नु पर्यो हैन। त्यो पहिलाकै जस्तो स्थितिमा साँच्चै हामी त्यो गुरु गुरुआमाहरूको रूपमा चाहिँ हामी स्थापित हुनको लागि हामी पनि कोसिस गर्नुपर्छ।
हामीले जुन सरकारी राजस्व खर्च गरेर सार्वजनिक विद्यालयहरू चलाइराखेका छौँ, त्यो सार्वजनिक विद्यालयहरूको गुणस्तर खस्किराखेको छ। एक ढङ्गले भन्यो भने विद्यार्थीलाई खाजा दिने, शैक्षिक सामग्रीहरू दिने, शिक्षकहरूको दरबन्दीहरू, शिक्षकहरूका लागि लगानी गर्ने, भवन निर्माण, अहिले त भवनहरू पनि पहिला जस्तो छैन, सबै राम्रो राम्रो भवनहरू बनिरहेका छन् सार्वजनिक विद्यालयहरूको, म्याडमले देखिराख्नु भएको छ। अब यसमा समग्रमा अब ट्रेनिङ पनि तिनै शिक्षकलाई चाहिँ एकपटक, दुई पटक, तीन पटक भनेर ट्रेनिङ पनि तिनै शिक्षकलाई दिइन्छ। त्यहाँ प्रवेश गर्दा पनि निश्चित क्वालिफिकेसनहरू राखिएको हुन्छ, त्यो अनुसार दरखास्त दिन्छन्। यो सबै कुरा हुँदाहुँदै पनि सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि किन भन्नु हुन सकिरहेको छैन र नेपाल शिक्षक महासङ्घले यसको सन्दर्भमा गम्भीरतापूर्वक सोच्नुपर्ने हो कि होइन?
सार्वजनिक स्कुलमा पढ्ने बच्चाहरूको भ्यालु अनि सार्वजनिक स्कुलमाबाट चाहिँ पास आउट भएका विद्यार्थीहरूको के चिजमा हामीले त जीवनोपयोगी शिक्षा, व्यवहारिक शिक्षा र ऊ चाहिँ जीवन जिउन सकोस् त्यो पढिसकेपछि त्यही हो गुणस्तर जस्तो लाग्छ हैन। तर धेरैवटा A+ ल्यायो भन्दैमा अनि त्यसपछि त्यो टाइपलाई चाहिँ गुणस्तर भन्नुहुन्छ यदि भने सबभन्दा पहिला म यो कुरोमा मलाई उत्तर दिन गाह्रो हुँदैन, तर एउटा चाहिँ कुरा के हो सत्य भने सरकारी स्कुलमा, सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू नै दुःख गर्न जाने हुन्छ। नेपाली कुखुरा र ब्रोइलर कुखुराको अब यसरी भनिरहँदाखेरि नेपाल शिक्षक महासङ्घको अध्यक्षले हाम्रो विरोध गर्यो भन्नुहुन्छ फेरि है, प्राइभेट स्कुलका साथीहरूलाई अलि नराम्रो लाग्ला, तितो लाग्ला, तर त्यहाँ उहाँहरूले उत्पादन गर्नुभएको बच्चाहरू भनेको विदेश पलायन भइरहेछ बढी। हाम्रो बच्चाहरू पनि विदेश पलायन नभएको होइन, तर समग्रमा भन्नुपर्दा हाम्रोभन्दा उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको।
हैन, विदेश भनेको निजी शिक्षण संस्थाबाट उत्पादित विद्यार्थीहरू विदेश गयो भने पनि अमेरिका, युरोपतिर गएका होलान्, अनि हाम्रा बच्चा चाहिँ नि खाडी मुलुकमा धेरै गएका होलान्।
हाम्रा बच्चा चाहिँ के कतार र अरब मात्रै गयो भन्न आँट्नु भयो? त्यो त्यसैले त दुई थरी शिक्षा भयो त, एउटा धनी वर्गकोले पढ्ने शिक्षा भयो, एउटा गरिब वर्गले। अनि किन दुईटा शिक्षा दुई थरी नीति ल्याउने त सरकारले? प्राइभेट स्कुलहरू खोल्न दिनुभयो बेलामा च्याउ उम्रे जस्तो गरेर उम्रियो र अनि प्राइभेट स्कुलमा एउटा आकर्षण केले गराइदियो भन्दा इङ्ग्लिस मिडियम भन्यो होइन। इङ्ग्लिस मिडियमकै कारणले अनि सबैलाई पढाउनु मन लाग्ने, रहर लाग्ने, तपाईँको चाहिँ मजदुरका बच्चादेखि लिएर सचिवका बच्चासम्म, मन्त्रीका बच्चासम्म, प्रधानमन्त्रीका बच्चासम्म चाहिँ अनि उत्पादन हुने भनेको प्राइभेट स्कुलबाट। प्राइभेट स्कुलको प्राइभेट त्यही अनुसारको मूल्याङ्कन होस्, अनुगमन होस् होइन। मैले आज यहीँबाट भनिदिएँ, दुई थरी शिक्षा नीति ल्याइसकेपछि दुईवटा तरिकाले मूल्याङ्कन हुनुपर्छ। प्राइभेट स्कुल र सरकारी स्कुललाई राखेर सँगै राखेर मूल्याङ्कन गर्न पाइँदैन। त्यहीँको मूल्याङ्कन होस् र त्यही अनुसारको चाहिँ अनुगमन मूल्याङ्कन हुनु पर्यो। सार्वजनिक स्कुलहरूको सवालमा कुरा गर्नुहुन्छ भने त्यहाँ तालिम प्राप्त शिक्षकहरू छन्, एउटा चाहिँ भौतिक पूर्वाधारहरू राम्रो छ, सबै थोक छ भनेपछि त्यहाँको अनुगमन मूल्याङ्कन गर्ने एउटा निकायहरू उहाँहरू पनि त सक्रिय हुनु पर्यो नि। शिक्षकलाई मात्र दोष दिएर गुणस्तर गुणस्तर भनेर हुँदैन। गुणस्तरीयताको कुरा गर्दाखेरि
म्याडमसँग मेरो दुईवटा कुरा, एउटा कुरा चाहिँ के छ भन्दा शिक्षकहरूलाई राज्यबाट हेर्ने जुन नजरिया छ नि, यहाँ 36 सालदेखिका कुराहरू उठाउनुभयो, जे उपलब्धिहरू हासिल भएका छन् ती सबै सङ्घर्षबाटै प्राप्त भएका छन् होइन।
हजुर, ओहो,
यहाँहरूले नै पढाएको विद्यार्थी निजामती कर्मचारी भएर जान्छ, उसले नियम बनाइदिन्छ। म पनि केही समय, लामै समय मैले सार्वजनिक विद्यालयमा अध्यापन गरेँ। हाम्रो त्यति बेला चौमासिक निकासा भन्ने हुन्थ्यो, 4 महिना बितेपछि बल्ल तलब खुवाउने होइन। अहिले विश्वको धेरैजसो ठाउँमा विकली पेमेन्ट सिस्टम सुरु भइसक्यो भने यहीँ पनि नेपाल सरकारका कर्मचारीहरूले 26-27 गते तलब खाइसकेका हुन्छन् भने शिक्षकहरूले समयमा तलब पाउँदैनन्। अनि पेन्सनका लागि र सेवा सुविधाका लागि यहाँहरू धेरै लड्नुभयो, अहिले पनि लडाइँ जारी छ। त मेरो प्रश्न कहाँनिर छ भने हामी त जिम्मेवार नागरिक हौँ। शिक्षक भनेको त एउटा समाजको द्रष्टा हो, रोल मोडल हो, सबै हो, अभिभावक हो, समाजको पनि अभिभावक हो, हैन? दिशानिर्देश गर्नुपर्ने जिम्मेवारीहरू छन्, धेरै कुराहरू छन्।
हजुर,
अब यो परिप्रेक्ष्यमा म्याडमलाई मेरो प्रश्न कहाँनिर भने हामी हक हित र अधिकारका लागि लड्नु पर्यो, स्वाभाविक छ, त्यसलाई मिडियाको तर्फबाट पनि समर्थन भइराखेको छ।
पर्यो।
त्यो सँगसँगै यहाँहरूले हाम्रा शिक्षकलाई हक हित अधिकार चाहियो भनेर लड्दा लड्दै तपाईँहरू कर्तव्यपरायण पनि हुनु पर्यो, तपाईँहरूले पढाउने समयमा पढाउनु पर्यो, स्कुल छोडेर विभिन्न ठाउँमा राजनीतिमा चुनाव प्रचार गर्न हिँड्न भएन, आफ्नो पेसाप्रति वफादार हुनु पर्यो भन्ने कुरा सिकाउनुहुन्छ कि सिकाउनु?
यो नेपाल शिक्षक महासङ्घको हाम्रो चाहिँ स्लोगन अधिकार र कर्तव्यका लागि नेपाल शिक्षक महासङ्घ। हेर्नुहोस्, हामी अधिकार मात्रै खोजिरहेको छैनौँ, कर्तव्य। कर्तव्य के अर्थमा भनिरहेछौँ भन्दा हो, अब राज्यका विभिन्न निकायहरू हुँदा हुँदै पनि लगभग 80% जिम्मा चाहिँ हामीलाई दिएको जस्तो देखिन्छ कि शिक्षकको। अब पाठ्यपुस्तक पाठ्यक्रमलाई लागू गरिदिने र पाठ्यपुस्तकको चाहिँ हुबहु राम्रोसँग चाहिँ पढाइदिएर बच्चाहरूलाई त्यो खालको चाहिँ ज्ञान सिप र कलाको चाहिँ एउटा विकास गराइदिने भनेको शिक्षक हो। अधिकांश बालबालिकाहरूलाई स्कुलमा धेरै लामो समयसम्म टिकाउने भने पनि शिक्षक हो, उसको व्यवहार हो, उसको चाहिँ एउटा मेहनती एउटा चाहिँ बानी हो। त्यो खालको कुराहरूमा चाहिँ हामीले पनि विकास गर्नुपर्छ। हामी राज्यको तलब मात्रै खाएर बसिराख्ने त्यस्तो त मलाई लाग्दैन। अब कुनै ठाउँमा त्यसरी चाहिँ बिग्रिएको छ, कुनै ठाउँमा सच्याउनु पर्ने छ भने 100% हामी सबै सही छौँ हामीले नभनौँला, तर सचिनु पर्ने ठाउँ यदि छ भने त्यहाँ सच्याउनु पर्छ। र अनि त्यसपछि त्यहाँ चाहिँ अनुगमन गर्ने निकायहरू जुन छन् ती निकायहरूले पनि राम्रोसँग स्वस्थ ढङ्गले अनुगमन र मूल्याङ्कन गरिदिनुपर्छ। मैले फेरि पनि भने स्वस्थ ढङ्गले त्यो खालको चाहिँ अनुगमन र मूल्याङ्कनको प्रकृति चाहिँ राम्रोसँग अगाडि बढ्दै जाने हो भने सार्वजनिक स्कुलहरूले पनि राम्रा गरेका नतिजाहरू गरेका स्कुलहरू पनि छन् नि। अब एउटा दुईटा नराम्रा गरेको ठाउँबाट मात्रै एउटै डालोमा राखेर सबैलाई एउटै तरिकाले चाहिँ हेरिदिनु भएन भन्न खोजेको। र अनि हजुरले जुन भन्नुभयो क्वेसन, राजनीति नगरिदियो शिक्षकले, स्कुल छोडेर चुनाव प्रचार गर्न नगइदियो शिक्षक भन्ने खालको जुन कुरा गरिराख्नु भएको छ, यदि क्लासरुमभित्र यो स्कुलको कम्पाउन्डभित्र राजनीति प्रवेश गराइएको छ भने, राजनीति प्रवेश गरिएको छ भने त्यो एकदम गलत हो। नेपाल शिक्षक महासङ्घले कहिले पनि त्यसमा समर्थन गरेको छैन। तर यो राज्यको अरू नागरिक जस्तै शिक्षक पनि सचेत वर्ग हो। त्यसले गर्दाखेरि के हो त भने आफ्नो बिहान बेलुकीको टाइम चाहिँ आफ्नो राज्यको सवालमा, आफ्नो देश परिस्थिति, समाजको चाहिँ विविध खालका चाहिँ क्रियाकलापहरूमा उहाँहरूले अलिकति थोरै समय दिएर हिँड्नु यदि भएको छ भने त्यो बेठिक होइन। तर चाहिँ के हो त भने स्कुलभित्र ल्याएर, कक्षा कोठाभित्र ल्याएर होइन आफ्नो चाहिँ विचारहरू, आफ्ना आइडियोलोजीहरू त्यहाँ चाहिँ प्रतिबिम्बित भएको छ भने त्यो चाहिँ गलत हो, त्यो गर्नु हुँदैन र गर्नु भएको छ जस्तो लाग्दैन मलाई।
अब जस्तो सार्वजनिक विद्यालयहरूमा अहिले 17,000 भन्दा बढी शिक्षकहरूको दरबन्दी रिक्त छ। शिक्षक सेवा आयोगलाई यो पदपूर्तिका लागि दबाब यहाँहरूले दिनुभएको छ कि छैन?
त्यस्तै शिक्षक सेवा आयोगले अब 17,000 चाहन्छन् र त्यो 2,000 अझ प्लस टूको त्यो पहिला 2,000 दरबन्दी करार दरबन्दी थियो नि, हो लगभग 20,000 शिक्षकहरूलाई चाहिँ उहाँहरूले विज्ञापन गर्न खोजिरहनु भएको छ।
करिब 19-20 हजार शिक्षकहरूको।
शिक्षक सेवा आयोगको अध्यक्ष लगायत त्यहाँको टिमलाई हामीले बेला बेलामा भेट्ने गरेका छौँ र उहाँहरूको तर्फबाट हामीले कुरा सुनिराख्दाखेरि नियमावली थोरै चाहिँ हामी चेन्ज गर्न आँटिरहेका छौँ, शिक्षा मन्त्री आउनु भएको छैन, त्यहाँ मन्त्रालयलाई पनि तपाईँहरूले पनि अलिकति सहजीकरण गरिदिनुपर्छ भन्ने ढङ्गले चाहिँ उहाँहरू लागिरहनु भएको छ। त्यो हुन्छ, अब त्यो विज्ञापन हुन्छ र विज्ञापन भइराख्दा पनि हामीलाई फेरि हाम्रा साथीहरूको फेरि पनि के एउटा प्रियलो छ भने 75बाट त यता भएको छैन, फेरि पनि अब एक प्रकारले चाहिँ यो 2-3 प्याकेज गरेर पहिला चाहिँ 60-61 भन्दा अगाडिको, 49 भन्दा अगाडिको, त्यसपछि भनेर एउटा 3टा तहमा चाहिँ 1 2 3 गरेर विज्ञापन हुने गरेर धेरै साथीहरू 14,270 साथीहरू चाहिँ स्थापित हुनुभयो, स्थायी हुनुभयो र त्यसले विस्थापित गरेको साथीहरू हुनुहुन्छ कि त्यसले विस्थापित गरेका साथीहरू जस्तै गरेर फेरि अब अहिले 20,000 जति दरबन्दीमा तपाईँको चाहिँ विज्ञापन हुने बित्तिकै धेरै साथीहरू थाहै हुनुहोला, थोरै साथीहरू फेरि पनि त्यस्तो हुने अवस्था फेरि पनि हुन्छ त्यस्तो।
त्यही त यहाँ मैले फेरि प्रसङ्ग के पनि हो भने शिक्षक सेवा आयोगलाई निर्बाध रूपमा काम गर्न तपाईँहरूकै सङ्गठनले दिएन भन्ने आरोप पनि छ नि त। यहाँहरू धेरै सङ्ख्यामा हुनुहुन्छ। अब यहाँ बोल्दा 3.5 लाख शिक्षक बोलिराख्नु भएको छ। अनि शिक्षक सेवा आयोगले एउटा निर्णय गर्दा यहाँहरूलाई चित्त बुझेन भने यहाँहरू क्लास छोडिदिनुहुन्छ। अब 70-75 लाख विद्यार्थी छन् यहाँहरू अन्तर्गत, शिक्षकहरू 3-3.5 लाख, त्यत्रो 70-80 लाखको चाहिँ नि मासलाई थिङ्न त शिक्षक सेवा आयोगलाई गाह्रो पर्छ। यसले गर्दा पनि पदपूर्तिका कुरा रोकिया छन् भन्ने आरोप छ नि, के छ?
नेपाल शिक्षक महासङ्घले शिक्षक सेवा आयोगलाई रोकेको छैन त्यस्तो। उहाँहरूको अहिलेकै यो काम गराएको तरिकाहरू जस्तो पहिला त पदहरू चाहिँ त्यहाँ रिक्त भएर त्यत्रो लामो समयसम्म बस्यो नि, त्यसले गर्दा पनि अहिले विज्ञापन हुन सकेन, लाइसेन्सको पनि त्यही तरिकाले भयो होइन। अब भर्खरै अब आउनु भएको छ है, टिम अहिले राम्रो बनिसकेको छ, त्यो टिमले काम गर्न खोज्नु भएको छ। काम गर्न खोजिराख्नु भएको बेलामा हामीले त्यस्तो नचाहिने तरिकाले दबाब दिएका छैनौँ। तर के हो त भन्दा धेरै साथीहरू विस्थापित हुने ढङ्गले अब राज्य नचल्दियोस् भन्ने अलिकति त्यो त मनसाय भइहाल्छ। हाम्रा साथीहरूलाई रुवाउँदै घर पठाउने त्यो पनि त तरिका भएन। अनि गोल्डन ह्यान्डसेक कतिले लिनु भएन, अहिलेसम्म रोइरहनु भएको छ होइन। अब त्यो साथीहरूको पनि हामीले क्रन्दन सुनिरहनु परेको छ। अहिले 14,270 त छ त त्यहाँ होइन। उहाँहरू जतिजना बाहिरिनु भएको छ, केहीले त काम पाउनु भएको छ, तर धेरैले काम पाउनु भएको छैन र उहाँहरूको पनि हामीले रुवाई सुनिरहनु परेको छ र त्यो पनि त राम्रो कुरा होइन नि।
अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। जाँदा जाँदै अब यहाँ नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ, ठुलो जिम्मेवारी छ।
हजुर
अब आसन्न निर्वाचन स्थानीय तहको, अब सङ्घको पनि निर्वाचनहरू होलान्।
हजुर हजुर
अब शिक्षकहरूको दायित्व त सर्वत्र छँदैछ नि त।
हजुर
अब यो शिक्षा क्षेत्रमा लागेका समग्र शिक्षकहरू, विद्यार्थीहरू र शिक्षक महासङ्घलाई विश्वास गरेर यहाँलाई एउटा नेतृत्वमा पुर्याउने सबैलाई यहाँको के भनाइ छ?
हजुर। अब अहिले नेपाल शिक्षक महासङ्घको पनि महाधिवेशन वर्ष, त्यस कारणले गर्दा हामीले 753वटै स्थानीय पालिकाहरू अधिवेशन गरेर, जिल्ला अधिवेशन गरेर, प्रदेश अधिवेशन गर्दै मङ्सिरको 25, 26, 27 गते नेपाल शिक्षक महासङ्घको पनि महाधिवेशनको डेट तोकिसकेका छौँ। यस्तै गरेर अब यसका आबद्ध संस्थाहरूको पनि अधिवेशन वर्ष हो धेरैको, त्यस्तै जस्तै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको पनि महाधिवेशन वर्ष हो, नेपाल शिक्षक सङ्घको पनि महाधिवेशन वर्ष हो। र यो अहिले यो समय भनेको एक प्रकारले हामीलाई धेरै समस्या र हाम्रा बिचका चुनौतीहरूलाई चिर्दै जानको लागि एकबद्ध भएर जुन जुन संस्थाको नाममा हामी भएका भए पनि, जुन संस्थामा आबद्ध भएका भए पनि नेपाल शिक्षक महासङ्घ एउटा छाता सङ्गठन हो र त्यो छाता सङ्गठनलाई बलियो बनाउने भनेको आबद्ध संस्थाहरू, सम्बद्ध संस्थाहरूले नै हुन् र ती संस्थाहरूले राम्रो ढङ्गले शैक्षिक सवालहरूलाई, शिक्षाका सवालहरूलाई उहाँहरूले मसिनो ढङ्गले त्यहाँ पनि विचार, छलफल र बहस गरिकन ती महाधिवेशनहरूबाट चाहिँ पारित गरेर राम्रा नीतिहरू नेपाल शिक्षक महासङ्घको तर्फबाट राज्यलाई पनि दिन सक्ने ढङ्गले उहाँहरू पनि आइदिनु भइदियो भने राम्रो हुनेछ र म त्यही शुभकामना पनि दिन चाहन्छु। र नेपाल शिक्षक महासङ्घमा यो महासङ्घीय जहाज एउटै ढङ्गले चलाउनको लागि सबै संस्थाहरू, यसका आबद्ध संस्थाहरू, सम्बद्ध संस्थाहरू चाहिँ यसका विङ्सहरू सबै चाहिँ एउटै ढङ्गले सबल तरिकाले सक्रियतापूर्वक लागि एउटा स्वस्थ ढङ्गले चाहिँ महासङ्घलाई राम्रोसँग चलाउनको लागि दोस्रो महाधिवेशनमा हामी प्रवेश गर्नको लागि उहाँहरूको पनि मैले सहयोगको एउटा हार्दिक अपेक्षा पनि गरेको छु। र समग्र शिक्षक, विद्यार्थी, अभिभावक र यो राज्यको एउटा शैक्षिक गुणस्तर विकास गर्नको लागि हामी सबै मिलेर गर्न सक्छौँ। जबसम्म शिक्षा राम्रो हुन्छ त्यो बेलामा मात्रै देशको विकास राम्रो हुन्छ र अनि हाम्रा नानीहरू, हाम्रा बाबुहरू चाहिँ विदेशतिर गएर पढ्नुपर्ने दिन नआओस् भन्ने, अनि युवाहरूले स्वदेशमै रोजगार पाउने दिन त्यस्तो ल्याउनको लागि हाम्रै पुस्ता, अहिलेको पिँढी नै हामीले लाग्दियौँ भने हाम्रो आउने पिँढीहरूलाई चाहिँ यो देश स्वर्ग सुन्दर हैन सुसभ्य बनाउनको लागि हामी लागि परौँ भन्दै मैले दसैँ को शुभकामना दिँदै यही बेलामा दीपावली, छठ, ईद, लोसार सबैको चाहिँ 3.5 लाख 4 लाख चाहिँ शिक्षक, विद्यालय कर्मचारी सम्पूर्णको तर्फबाट, नेपाल शिक्षक महासङ्घको तर्फबाट मैले चाहिँ यो सम्पूर्ण नागरिक हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हर्षोल्लासका साथ सेफली चाहिँ दसैँ मनाउनु होला भन्ने पनि मैले शुभकामना व्यक्त गर्न चाहन्छु।
समय र संवादका लागि जनता टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट म्याडमप्रति आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आफ्नो ख्याल राख्नुहोला।
हजुर नमस्कार। जनता टेलिभिजनलाई आज यो जुन मौका दिनुभयो हैन, यो मौका दिनुभएकोमा नारायण सरलाई लगायत यो टिमलाई मैले हार्दिक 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 बधाई दिँदै कृतज्ञता व्यक्त गरेँ। हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ नेपाल शिक्षक महासङ्घकी नवनिर्वाचित अध्यक्ष कमला तुलाधरसँग। शिक्षा क्षेत्रका विकृति र विसङ्गति निर्मूल हुन् उहाँको नेतृत्वमा भन्ने शुभेच्छा पनि हामी प्रकट गर्न चाहन्छौँ। शिक्षाका कुरा जनता टेलिभिजनमा हेर्दै गर्नुहोला र रेडियो जनता 89.1 मा सुन्दै गर्नुहोला। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हाम्रो सिङ्गो टिम बिदा माग्न चाहन्छौँ। सबै चाडपर्वको एकमुष्ट मङ्गलमय शुभकामना। हस्त नमस्कार।
Sponsored by ACCA, Think Ahead.
Supported by.
Himalayan White House International College, Putali Sadak, Kathmandu.